पागल बाँधेर वरपर्छ त।
मौरी निकाल्दा निकाल्दा लुङ्गी नै लुत्क्यो। लुङ्गी भित्र छिरे यार। माथि काठा पार्दिनु माथि। आमा रस यस्तो डेन्जर छ भने क्या।
त्यो तोरो चुयो।
हेर्नु माउ हेर्नु। मलाई चाहिँ यहाँनिर एउटा टोके है, लुङ्गी लुत्क्यो, यस्तो डेन्जर छ। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube channel. फेरि पनि तपाईँहरूलाई एकदमै धेरै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै आरामै। अहिले चाहिँ बिहान यहाँ छिटो बोल्नुपर्ने हुन्छ।
त्यसै भनेको छ अस्ति नै रित्तै भएको छ।
म चाहिँ आज फेरि अर्ग्यानिक एउटा लोकल घारको चाहिँ मह निकाल्न लागिरहेको छ। बाजे नातिन भएर हेर्दै जानुहोला। ओ my God, ला चाहिँ यताबाट त
त्यो पनि छ होला। अस्ति नै त्यो रित्तै थियो।
भइरहेन।
अहिले कफी फुले भएर छ अहिले।
यहाँ म चाहिँ यसरी निकालेँ साथीहरू, नयाँ साग पनि रहेछ नि। वाह, यस्तो दामी छ साथीहरू, कति लामो हुन्छ कि यसको चाका त है। ला रस रस, ओ तररै भयो। आउनु नि त, कामै नलागेर चुड्यो
छिन।
अन्त। आमामामा, म त तान्दिएँ जबर जामा लाइन टोकेँ है, चेपेको थिएँ, चुड्यो क्या।
ए त्यो टोटी बनायो होइन भने
टोट्यो होइन, होइन फेरि आयो बुढी।
यो कुच्चोले चाहिँ ठ्याक्क धारमा पायो भने यो छोटो धार छ
कामै नलाग्ने के चाकाहरू कस्तो तन तन पराएको लगा हो। आमामामा यस्तो डेन्जर छ। उता क्यामेरा छिप्यो कि हजुरआलो अदुवा ल्याइदियो नि मलाई,
हुन्छ नि।
आफूलाई टोकिसकेको।
अदुवा चपाउने फुर्र फुर्र गरेपछि हुन्छ क्या। अदुवाको रागले चाहिँ भाग्छ।
यसरी त
अदुवा चपान
कति तातो रस हो। आमामा हेर्नु ए यस्तो डेन्जर छ। भो खानु खानु भो।
फेरि
त्यो यत्तिकै त भाषामा त मिठो नलाग्ने, यत्तिकै खान सक्छ त अदुवा। यस्तो दामी चाका साथीहरू।
त्यसको रागले चाहिँ ओर्छ।
मलाई चाहिँ यहाँनिर एउटा टोके है। वा हेर्नु त, खै थाल उयो यो अलि बोलेन कि हजुरको है?
भनेछ नि त।
खान सक्दिनँ म। यहाँ टोकेको चाहिँ तातो भएर अहिले त सन्चो भयो। बिचरा कुटे कुट बोकेर आएर हे बिरुवा बसे।
ओहो, ल ल झिक।
कस्तो ए लास्टै छुच्चा छ क्या। ए बरै यता चाहिँ रस जति छ, रसको जति सबै बस्यो।
ल यहाँ
ल न हेर,
खा भने त
हेर्न माउ हेर्न,
अझ पारेर त फुर्र फुर्र पारेर छिटो भएको छ कि। ए तर र रस चाहिँ
यो घरको चाकै लामो क्या।
रस जति बस्यो चागा
अँ चाका मात्र आयो। आज त हामी खाने रस जति सबै माथि टाउकोमा, लुङ्गीभित्र छिरे यार। टोक्यो
होइन यहाँ पस्यो। ओइ कहाँ गयो तेरो बाउ?
बुवा, ओ बुवा, बाख्रा नानी अड्क्यो क्या।
नानी कराएको छ कि?
आमामा हेर्नु त, लुङ्गी लुत्क्यो, मेरो लुङ्गी लुत्क्यो।
नानी नजिक मऱ्यो लुच्यो मान्दैन।
पागल बाँधेर मर्छ त।
मोरी निकाल्दा निकाल्दा लुङ्गी नै लुत्क्यो। भुइँमा पनि झऱ्यो क्या।
त्यो काँच काँच बस्याएको चाहिँ बस्छ।
के लुप गर्छ त के भन्छ
हो म त मरिदिन्छु डर लाग्यो।
डर लाग्छ। माथि काठा पार्दिनु माथि।
है यसो गर्दै त्यो
अँ अँ ल भयो भयो भयो।
गाँठा पारेर घुस्सा चाहिँ
ओए झन्डै नाकमा टोक्यो यार।
मजा खाँदैन नानीहरू अहिले भनेको
अँ यहाँ खाँदा दिएको सधैँ ना।
फेरि ओर्छ कि
माउको बुढा
मेरो त यस्तो मेरो हातभरि लाग्यो क्या। आमा यस्तो दामी छ क्या हो। एउटाले टोपी लगाएर बस्ने, अर्कोले निकाल्ने। लास्टै पिरो छ हजुर। आमा रस यस्तो डेन्जर छ भने क्या,
त्यो तोरो चुयो
फेरि लुङ्गी लुत्किन्ला।
चुयो।
आँसु नै आयो यो पिरो धुवाले त। भयो होला। ए एउटा निकालौँ है, योमा रस
खै खै खै
खैन नदसारेन। अँ
यो निकाल।
आम्मामा रस तर
भाँचेर निकाल्ने त्यो।
भाँचेर होइन, यो आधै छ। यति रस खेर गएको मजा।
के टुक्रा हो?
अँ यत्रो।
ल त्यसो हुन्छ। ल
ल आयो, यताबाट ल्याउँछु हजुर, यताबाट ल्याउने क्या,
यता यता मुखमा हाल्न त्यो
हाल्दैन, यसरी खानुपर्छ। यति धेरै निकाल्यो आज त झन्
अलि तल गरेर सबै देखा न।
यस्तो डेन्जर छ। ल साथीहरू, आजको यही हो भ्लग।
उनी लुत्किसक्यो।
मलाई दुईवटा फेरि लुङ्गी लुकी भयो। ए मलाई त हैरान बनायो आज त। मेरो यहाँनिर हातमा पनि टोकेँ, यस्तो रस छ आजकोमा, खतरा छ। थोरै खाएर देखाउँदै के गर्ने, यसलाई चाहिँ म कसरी खाएर देखाउँछु भन्ने साथीहरू, यसरी। निकालेको मौरी यति धेरै यहाँसम्म झुन्डेर बस्छ। र साथीहरू आजको भ्लगै हो। मलाई चाहिँ आज 3वटा टोके, यहाँ पनि टोक्यो भर्खरै। बाई बाई हजुर, बाई बाई भन्नु।
Bye bye.